साथीहरु, यदि तपाईको च्यानल मोनेटाइज भयो र त्यसबाट इन्कम आउन थाल्यो भने त्यस्तो अवस्थामा तपाईको त्यो सम्पूर्ण इन्कम एडसेन्स एकाउन्टमा जाने गर्छ। जब $10 पुग्छ त्यस्तो अवस्थामा तपाईले एडसेन्स एकाउन्टको थ्रु एउटा पिन रिक्वेस्ट गर्न सक्नुहुन्छ। यहाँनिर मेरो हातमा रहेको छ एउटा पिन, यस्तै खालको पिन जुन युट्युबले तपाईलाई अथवा गुगल एडसेन्सले तपाईलाई पठाउने गर्छ। तर म्याक्सिमम केसमा के हुन्छ भने यदि तपाईले आफ्नो डकुमेन्टमा राखेको एड्रेसको थ्रु यो पिन मगाउन खोज्नुभयो भने तपाईको एड्रेसमा आउँदैन। मैले पनि यो पिन लगभग 2 पटक रिक्वेस्ट गरिसकेको छु, अहिलेसम्म आएको छैन। यो पुरानो च्यानलको पिन मसँग रहेको छ। यस्तो अवस्थामा हामीले फेरिबाट पिन रिक्वेस्ट गर्न सकिन्छ, किनभने प्रत्येक एक महिनापछि हामीले पिन रिक्वेस्ट गर्न पाउँछौँ। अब तपाईले पिन रिक्वेस्ट गर्दा फेरिबाट सिमिलर एड्रेस राख्नुभयो भने फेरि पनि तपाईको पिन आउँदैन। त्यसैले गर्दा आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई सिकाउने छु तरिका, जस अन्तर्गत रहेर तपाईले आफ्नो पिनको लागि एड्रेस चेन्ज गरेर एडसेन्सको थ्रु पिन रिक्वेस्ट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईको पिन तपाईको एड्रेसमा आउँछ। यदि तपाईले पनि एडसेन्सको पिन मगाउने यो तरिकाबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यो सम्पूर्ण कुरा मैले प्र्याक्टिकली सिकाउन चाहन्छु, त्यसको लागि लागौँ कम्प्युटरतर्फ। जस्ट यहाँनिर म कम्प्युटर स्क्रिनमा आइसकेको छु। यहाँनिर उमेशजीको च्यानल रहेको छ। यसमा मैले 2 पटकसम्म रिक्वेस्ट गरेँ, उहाँले दिएको एड्रेसमा मैले रिक्वेस्ट गरेको थिएँ। अब फाइनली मैले आफ्नो एड्रेसमा मगाएर पिन एक्टिभेट गराइदिन्छु। त्यसको लागि जस्ट तपाईँले पनि आफ्नो च्यानलको अर्न सेक्सनमा जान सक्नुहुन्छ। यहाँनिर गएपछि तपाईँले गेट स्टार्टेड भन्ने सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ भनेको छ your payments are on hold because you need to verify your address भनेको छ। एड्रेस भेरिफिकेसन अहिलेसम्म भएको छैन, किनभने पिन नै आएको छैन। जस्ट एक्सनमा यदि हामीले क्लिक गर्छौँ भने फेरिबाट हामीले एउटा पिनको लागि रिक्वेस्ट गर्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा एड्रेस दिएको छ। यो एड्रेस मैले अलरेडी उहाँको पहिले राखेको थिएँ, त्यसको थ्रु पनि आएन। रिसेन्ट पिनमा क्लिक गर्दा बित्तिकै यहाँनिर हेर्न सक्छ a duplicate PIN will be sent to your payment address भनेर भनेको छ। You can still use your original PIN if it arrive first भनेको छ। यसको अर्थ पिन सबै पटक पठाउने पिन सिमिलर नै रहन्छ, त्यस कारणले हामीले पहिलेको पिन रिसिभ गरे पनि त्यो पिन पनि सेम नै रहन्छ। अब यहाँनिर एड्रेस देखाइरहेको छ। अब सेम एड्रेसमा हामीले पठाउँदाखेरि फेरिबाट पिन आउँदैन, त्यही भएर एड्रेसलाई हामीले के गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ। अपडेट एड्रेसमा क्लिक गर्नुहोला। यहाँनिर आइसकेपछि तपाईँले विभिन्न अप्सन देख्नुहुन्छ। जस्ट तपाईँले डाउनमा हेर्न सक्नुहुन्छ एड्रेस भनेर देखाइरहेको छ। जस्ट तपाईँले पेन्सिलमा क्लिक गर्नुहोला। पेन्सिलमा क्लिक गर्दा बित्तिकै एड्रेस लाइन 1 भनेर देखाइरहेको छ। हो, यहाँनिर तपाईँले ट्रिक लगाउनु पर्ने हुन्छ। अहिले रिसेन्टली यहाँनिर जुन एड्रेस देखाइएको छ यो एड्रेस मैले डिलिट गरिदिन्छु। मैले पहिले राखेको सम्पूर्ण एड्रेस डिलिट गरिसकेको छु। अब एड्रेस लाइन 1मा तपाईँलाई मैले बताएको कुरा फलो गर्नुहोला। के गर्नुहोला भने अब तपाईँको नजिकमा कुनै स्कुल छ भने, तपाईँको नजिकमा कुनै एकदमै चिनिएको प्लेस छ भने हो, त्यसलाई तपाईँले टार्गेट गर्नुपर्ने हुन्छ। बल्ल मात्रै तपाईँले त्यो पिनलाई रिसिभ गर्न सक्नुहुन्छ। भनेपछि तपाईँको नजिकमा एकदमै चिनिएको प्लेस हुनुपर्छ। त्यसैले गर्दा मैले भन्न खोजेको भने स्कुल यदि तपाईँले चुज गर्नुहुन्छ भने स्कुलमा धेरैजसो लेटरहरू इजिली आउँछन्, त्यस कारणले तपाईँले स्कुलको एड्रेस दिनुपर्ने हुन्छ। यहाँनिर सबभन्दा पहिले स्कुल एड्रेस लेखिदिनु होला र त्यसपछि तपाईँले त्यहाँनिर आफ्नो मोबाइल नम्बर पनि मेन्सन गर्नुपर्ने हुन्छ। त्यो भयो भने तपाईँले इजिली त्यो एड्रेसमा तपाईँले पिन पाउन सक्नुहुन्छ। इभन मैले त आफ्नो नाम पनि लेखिदिन्छु, किनभने उहाँको एड्रेस फरक रहेको छ र मेरो एड्रेस फरक रहेको छ। त्यस कारणले मेरो एड्रेसमा आइसकेपछि कुनै पनि व्यक्तिले डाइरेक्टली मलाई फोन गर्छ। जस्ट यहाँनिर म मेन्सन गर्छु। जस्ट तपाईँले आफ्नो नियरको कुनै स्कुलको वा तपाईँले एकदमै चिनिएको प्लेसको एड्रेस राखेर प्रपरली एड्रेस राख्नु होला। जस्तै मैले राखेको छु यहाँनिर माथिल्लो लाइनमा, मैले ब्लर त गराएको छु तर मैले बताइदिन्छु। माथिल्लो लाइनमा मैले स्कुलको नाम लेखेको छु र स्कुलको एड्रेस लेखेको छु यहाँनिर र कुन लोकेसनमा छ सबै डिटेल राखेको छु। त्यसपछि तलपट्टि मैले एड्रेस लाइन 2मा मेरो मोबाइल नम्बर राखेको छु र साथसाथै ब्राकेटमा मेरो नाम पनि लेखेको छु। यो तरिकाबाट मगाउँदाखेरि इजिली आउँछ। मैले यसभन्दा पहिले धेरैजनाको मगाएको छु। तपाईँलाई कुनै अप्ठ्यारो छ भने तपाईँले यहाँ स्क्रिनमा एउटा नम्बर छ, यसमा मलाई मेसेज गर्नुहोला। त्यस्तो अवस्थामा मैले तपाईँको मगाइदिन्छु यदि तपाईँलाई अप्ठ्यारो छ भने, तर त्यसको लागि सर्भिस चार्ज भने लाग्छ, त्यसरी बुझ्नुहोला। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ टाउन एन्ड सिटी भनेको छ। टाउन र सिटीमा तपाईँले जुन आफ्नो टाउन रहेको छ र सिटी रहेको छ त्यो मेन्सन गर्नुहोला। जस्तै मैले यहाँनिर कपिलवस्तु मेन्सन गरेको छु र आफ्नो पोस्ट कोड दिनुपर्ने हुन्छ। पोस्टल कोड तपाईँले आफ्नो नजिकको जुन पोस्ट अफिस छ त्यहाँबाट लिन सक्नुहुन्छ। इभन तपाईँले गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ। यसरी सबै डिटेल राख्नुहोला, त्यसपछि सेभ गरिदिनु होला। एकपटक राम्रोसँग इन्स्योर गर्नुहोला तपाईँले चेन्ज गरेको जुन एड्रेस रहेको छ यहाँनिर तपाईँले चेन्ज गरेको एड्रेस र यहाँनिर म्याचिङ गरेको छ कि नै त्यो इन्स्योर गर्नुहोला। बल्ल मात्रै हामीले फेरिबाट पिनको लागि रि-रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अब जस्ट अलिकति माथि गएर तपाईँले एक्सन भन्ने बटनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँले रिसेन्डमा टच गर्नुहोला।
अब रिसेन्ड गर्दाखेरि अघि नै देखाएको तुलनामा तपाईँले भर्खरै चेन्ज गरेको एड्रेस यहाँनिर देखाएको हुनुपर्छ। इभन मेरो नामसहितको यहाँ देखाएको छ। अब मैले जस्ट फेरिबाट रिसेन्ट पिनमा क्लिक गरिदिन्छु। ल हेर्न सक्नुहुन्छ, फाइनली के भनेको छ भने "A new pin will soon be posted to" भनेर मेरो एड्रेस देखाइरहेको छ। मैले प्रपरली आफ्नो एड्रेस राखेको छु, किनभने अब फाइनल भनेको यही अप्सन रहेको छ। यस्तो तरिकाबाट तपाईँले पनि यदि पिन रिक्वेस्ट गरिराख्नु भएको छ, एक दुई पटक रिक्वेस्ट गर्दा पनि आएन भने मैले बताएको तरिका फलो गरेर यही तरिकाबाट चेन्ज गरेर फेरिबाट नयाँ एड्रेसमा पिनको लागि रिक्वेस्ट गर्नुहोला। यसरी रिक्वेस्ट गर्दा तपाईँको पिन ढुक्क आउँछ। ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट हामीले सजिलैसँग एडसेन्सको एड्रेस चेन्ज गरेर पिन रिक्वेस्ट गर्न सकिन्छ। आशा गर्छु साथीहरू, भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण तरिका फलो गरेर पिन रिक्वेस्ट गर्ने तरिका राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.